हेर साथीहरू, आज हामी बाहुनथान जानेछौँ।
आज हामी बाहुनथान स्कुटर र बाइकमा जानेछौँ।
अब जाउँ साथीहरू।
बाहुनथान जान हिँडेको कि अब चाहिँ हामी यहाँ वालिङ आइसक्यौँ कि साथीहरू। अब वालिङबाट चाहिँ हामी सर बाहुनथानतिर जाँदैछौँ। हेलो हेलो, उयो मामा भान्जा फ्रेस हाउसलाई च्याट्ट देखाउनु पऱ्यो त्यहाँ।
अन भयो,
मामा भान्जा फ्रेस हाउस ल देखाउ श्वेता दिदीलाई उता।
समातै बन्द गरे।
हो च्याट्ट लाएर अब अगाडि हेर, अगाडि अगाडि अगाडि।
अगाडि देखा।
फेरि हान्दैला हातलाई, फेरि होला फेरि। बाहुनथान आइसक्यौँ हामी। हाम्रो चाहिँ यहाँ सानो टिम आइसकेको छ, अर्को टिम चाहिँ आउँदैछ। हाम्रो क्रिस्टी श्रेष्ठ, हाम्रो सोनी श्रेष्ठ, मनसुन डार्लिङ। साथीहरू, बाहुनथानबाट देखिएको यो मनोरम दृश्यलाई कसरी शब्दमा बयान गर्न सकिएला है। ल हेर्नुहोस् त, पिङ्क सिटी वालिङ कस्तो राम्रो देखिएको छ। माथिपट्टि डाँडालाई छेक्ने यी बादलहरू अनि तलपट्टि छ्याक्क देखिएको पिङ्क सिटी वालिङ। के भन्नु साथीहरू, कसरी चाहिँ मैले यसलाई एक्सप्लेन गर्न सक्छु र है। अब यो सुन्दर दृश्य हेर्ने मान्छेको नाम पनि सुन्दर हो साथीहरू है, अन्यथा नलिनु होला होइन। सुन्दरले वालिङको सुन्दर दृश्य हेरिरहेको छ, सुन्दर सहर वालिङको दृश्य सुन्दरले हेरिरहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन मन लाग्यो दिनुहोस्, नदिन मन लाग्यो नदिनुहोस्, तर फलो चाहिँ हुनु पऱ्यो, सब्सक्राइब चाहिँ हुनु पऱ्यो। टक्क लाएर के के गर्ने यो गर्नुहोस्, गरिरहनु पऱ्यो साथीहरू है। हेलो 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 नानीहरू, तपाईँहरू कहाँ हिँड्नु भएको हो?
बाहुनथान।
बाहुनथान। तपाईँले बाहुनथानमा खास के देख्नुहुन्छ?
त्यहाँको भ्यूहरू अनि त्यस्तै त्यस्तै हेर्दैछौँ।
ए भ्यूहरू त्यस्तै त्यस्तै देख्नुहुन्छ। यहाँ चप्पल फुत्किए जस्तो छ नानीको, फेरि हामी चप्पल लगाइदिन्छौँ, त्यसपछि बाँकी कुराकानी हुन्छ है। मान्छे हेलो भन, हेलो बेबी भन, छिटो छिटो। हेलो बेबी, छोडिदेऊ न बेबी, नो छोडिदेऊ छोडिदेऊ। ल आफै भ्लग गराउने रेल त। वा छोडिदेऊ। यता हेर न। ओहो तिमी त राम्रो देखिया हौ आज त, मेकअप गरी के हौ,
आज त हामी बाहुनथान हिँडेको, त्यही भएर राम्रो देखेको।
राम्री भएर बाहुनथान हिँडेको? ए तिमी त नेवार्नी जस्तो बोल्दो रहेछौ, नेवार्नी हो?
होइन।
के हो त? श्रेष्ठ हो? ए नेवार्नी त होइन त्यसो भए, मैले त नेवार्नी भनेको श्रेष्ठ आइछ होइन। सही हो नेवार्नी बजै। यो हरियो यो यस्तो राम्रो छ यो रुख, यो रुखको बारेमा के भन्नु छ मेरो भान्जीलाई? केही त भनिदेऊ।
रुख त कति राम्रो देखिन्छ।
ओ ल सही भनिदेऊ तिमीले, मेरो पनि त्यही विचार छ। मामा भान्जीको कुरा मिल्यो साथीहरू। माथि कसरी आउँछ बाबु?
म पनि जान्छु।
बाबु माथि कसरी आउँछ? ए ल भान्जी पनि चाहिँ स्विमिङ पुलमा स्विमिङ गर्ने रे, पानी भयो भने चाहिँ झ्याउ हुन्छ भनेर त बिना पानी स्विमिङ गरिरहेछन् यिनीहरू। हेर्नुहोस् त यिनीहरूको पारा। मान्छे लोटलिन् फेरि।
मागदेऊ
सानो छोरी पनि गएर चाहिँ पौडी खेल्ने रे स्विमिङ पुलमा है।
कति सजिलो स्विमिङ खेल्न।
ल यस्तो चाहिँ स्विमिङ गर्न सबै केटाकेटी जाने।
निशाले जानेनन् क्या,
लोड्छ अब ढुक्क लोड्छ, समात समात समात। यस्तो गरेर चाहिँ हामी बाहुनथानमा आइसकेको छौँ। अनि बाहुनथानमा आएर यी भुराभुरी भन्ड्याङ भुन्डुङलाई चाहिँ हामीले लिएर आइसकेको छौँ।
लिएर आएछौँ।
सौगात, हामी कहाँ छौँ, किन छौँ?
हजुर, बाहुनथान घुम्न
घुमेर कति चक्कर लाग्यो?
5-6।
5-6 चक्कर लाग्यो। बाहुनथानमा के देख्यौ त नि बाबु तिमीले त्यस्तो मजा आएको कुरा?
मैले बस्ने ठाउँ, स्विमिङ पुल, टोइलेट,
बस्ने ठाउँ देख्यौ, स्विमिङ पुल पनि देख्यौ, ए टोइलेट पनि देख्यौ, खानेपानी अनि रुख पनि देख्यौ।
खानेपानी अनि रुख,
सबैभन्दा बढी के मन पर्यो त नि?
स्विमिङ पुल।
ए स्विमिङ पुल बब्बाल मन पर्यो, त्यही भएर स्विमिङ पुलमा आउने बित्तिकै फङ्गाले हालेको है। हेलो साथीहरू, आज चाहिँ यी दुईवटा दाजुभाइलाई ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। हल्का ऱ्याप ब्याटल गरौँ कि अङ्कल पाजु भनिरहेछन्, मामा भनिरहेछन्। अब म फेरि ऱ्याप भनेपछि ऱ्यापको भोगी परेँ, ऱ्यापको किरा हो म होइन। ल यिनीहरूले कस्तो ब्याटल खेल्छन् अब हेरौँ है। Part by part, turn by turn सोच्नलाई time दिएर ड्याङ्ग ऱ्याप हान्न पठाइन्छ। ल है त साथीहरू, सुरु।
आज हामी आएको बाहुनथान, बढी बोल्छस् त काटिदिन्छु कान।
बाहुनथानमा छ रुख, टक कुकुर कति भुक्छस् भुक।
ए फुच्चे, म कुकुर होइन बाघ हो बाघ, त बुच्चाहरूले सफा गरिदिन्छु साइड लाग।
के अरे बाघ, ज्यान बचाउने भए भाग।
म होइन भाग्ने मान्छे, तँलाई बनाइदिन्छु अहिले माग्ने मान्छे।
भाइको सट्टा जस दिन्छ दिदीले, मलाई सक्दैन तेरो सानो गिदीले।
सानो गिदी भन्छ तेरो दिदी, किन रिस उठाउँछस् बिना सिटी?
म सर्प, मसँग छ विष, त धेरै बोलिस् भने मैले बनाइदिन्छु तँलाई ठिस।
मौसम बिग्रेछ आज, पानी पर्ला जस्तो छ। यो केटा आज मर्ला जस्तो छ।
तिमी र म दाजुभाइ, अब रोकौँ न लडाइँ।
या गुड जब। यो सानो फुच्ची चाहिँ मनसुन श्रेष्ठ होस्। अहिले यति गाह्रो गराएको छ दिदीलाई सम्हाल्नलाई, दौडेको दौडै भागेको भागै। ए आमा, यो फुच्चीलाई सम्हाल्ने कसरी हो साथीहरू? कमेन्टमा लेखिदिनुहोस् त सुझावहरू, कसरी सम्हाल्ने यो नानीलाई भनेर। हाम्रा ऱ्यापर भाइहरूले खत्रै ऱ्याप हानिदियो कि अब चाहिँ गर्मी भयो भन्दैछन्। अब गर्मी भएपछि घर सर जाने, अब चिल पारामा बस्ने होइन। रमाइलो भयो नि गाइज?
एकदम।
एकदम रमाइलो भयो। ठाउँ मन पऱ्यो कि नाइ?
मन पर्यो।
बब्बाल मन पऱ्यो। बहिनीलाई नि बहुत मन परेको छ। खेला खेलै खेला खेलै दौड्या दौडे भागा भागै छ। यसरी चाहिँ हामी आजको भ्लग यहीँ इन्ड गर्छौँ है साथीहरू। ल।